आउनुभयो ससुरा।
बाबा आइसक्नु भएको छ गाइज।
सासु चाहिँ आउन बाँकी नै छ, बाटोमा हरायो कि के?
ए एउटा।
ल अझै एउटा तिम्रै ब्याग। अस्तिदेखि मलाई भन्थ्यो ब्याग they Vijay, bag they Vijay, bag छैन। लु अब ब्यागै धेरै धेरै भयो अब।
देखि 400 टका टाब्ने किनल के दुइटा।
ओहो हो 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 my गड, खालि लेडिजको सामानहरू लिएर आउनु भएको छ। दुवैजना चाहिँ अब बाँडफाँड गर्छन्। हेलो साथीहरू, नमस्ते and welcome back to our channel. एकदम अर्ली इन the morning मैले आजको भ्लग स्टार्ट गरेको छु गाइज। बाहिर एकदम हुसो लागेको छ अहिलेसम्म। सो अहिलेको टाइम भन्नुहुन्छ भने 6:30 बजिसकेको छ र मलाई एकचोटि बाथरुम भइसकेपछि, म बिहान बिहान बाथरुम युज गरिसकेपछि त्यसपछि मेरो निन्द्रा भनेपछि मैले 4 बजे किन नहोस् बाथरुम युज गरेको, यानि मलाई यस्तो आइसक्यो आयो भने त्यसपछि चाहिँ मेरो निन्द्रा मरिगए आउँदैन, नो नेभर, हुँदै हुँदैन। यदि राति आयो भने चाहिँ मलाई त्यही पनि टाइम लाग्छ होइन। मानव इक्जाम्पल 1 बजे आयो भने चाहिँ 1 घन्टा त म मोबाइल चलाउँछु अनि मात्र निन्द्रा आउँछ। यदि यता 4 बजेदेखि यता आयो भने त भयो लु, अब त निन्द्रा के, अब त उठ्नै पर्छ मलाई, अब केही न केही एक्टिभिटी गर्नै पर्छ। यसरी ओछ्यानमा ढल्केर पनि मलाई निन्द्रा आउनेवाला छैन। त्यही भएर म त यताउता टिभीहरू हेर्छु, हिलडुल गर्छु होइन। त्यसरी चाहिँ म आफ्नो बिहान नहुन्जेलसम्म चाहिँ त्यस्तो गर्छु क्या गाइस। अनि यहाँ हेर्नुहोस् त, अस्मिता सुतेको सुतै छ अघिदेखि। उठ्न बुढी, उठ्न यार, उठ्न, अलिकति मर्निङ वाक जानुपर्छ भनेको त के मर्निङ वाक जानु, ल ठिकै छ, मर्निङ वाक त जाँदिनँ होइन कहिले पनि, यसो जाऊँ न यार, यसो बाहिर घुमेर आऊँ भन्छु, तै पनि मान्दैन यार। बुढी उठ्न हौ, उठ्न हौ, यहाँ त काम हुँदैन तँलाई, खाना त पकाउनु छ खालि, टेन्सन त नलिन हौ। कुनै बेला पनि 9-10 बजे पकाउँदा भइगयो त नि। बिहान कफी खानुपर्छ, बिस्कुट खानुपर्छ, त्यत्तिकै 10 बजेसम्म चाहिँ हाम्रो चलिहाल्छ नि। हेर त छोरा उठिसक्यो, मेरो छोरो उठिसक्यो। ओइ ए अस्मिते, उठ न, उठ न क्या, उठ न हौ, 6:30 बजिसक्यो, अब 7 बज्छ, जाम, उठ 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 न बुढी। बाबु ममालाई उठाउ न, अनि हामी बाहिर घुमेर आउनुपर्छ ल। यस्तो चिसो मौसममा कति मजा आउँछ। जाने जाने। ऊ एकजनाको मुख हेर न, निन्द्रा भर्खर टुटेको उसको। अनि आज मम बाबा पनि आउँदैछ गाइस, अहिले फोन गर्नुभएको थियो। सो उहाँहरू चाहिँ बाटोमा हुनुहुन्छ, एकदम नजिक आइसक्नुभयो, सुनसरी जिल्लामा खुट्टा टेकिसक्नु भएको छ। अस्मित सुनिरहेको छेस्? अँ आउँदै हुनुहुन्छ।
यता चाहिँ आउनुभयो ससुरा।
सो बाबा आइसक्नु भएको छ गाइज।
सासु चाहिँ आउन बाँकी नै छ, बाटोमा हरायो कि के?
होइन होइन, मम्मी आफ्नो साथीहरूसँग हुँदै हुनुहुन्छ, अहिले सँगै आउनुहुन्छ। बाबाहरू चाहिँ डाइरेक्ट आउनुभयो, मम्मीहरू चाहिँ अर्को मन्दिर घुमेर आउँदै हुनुहुन्छ क्या।
टमाटरै छैन त के? हिजो हाट पठाउँछु साथीहरू, एउटा सामान ल्याउँछ अनि भन्छु कि के भन्छ, बुढा मान्छे मतलब केटा मान्छेको हाट गरेको हाटै हुँदैन। अब जे भन्छ त्यही तोकेर मात्रै ल्याउँछ, त्योभन्दा बढी ल्याउँदैन। हामी त ल यो छैन यो लिम, त्यो छैन त्यो लिम।
ल यो धनियाँ
अनि म भन्दै थिएँ म नै हटिया जान्छु,
बाइक छैन नि त बाबु लिएर अब हिँडेर अप्ठ्यारो लाग्छ क्या त्यसरी हिँडेर।
सफारीमा जान्थेँ नि त। अझै एउटा धनियाँ मैले कहाँ हेरेको थिएँ,
ए छोड्दै मैले निकालेँ अहिले। यो चाहिँ बारीमा त्यतिकै फाल्दाखेरि निक्लेको धनियाँहरू हो क्या।
अनि के गरेको यो?
यो हल्का राई ल्याएको मैले हिजो गएको थिएँ नि, उहाँ हिजो गएको थिएँ नि तेरो माइत, अनि त्यहीबाट ल्याएँ।
यहाँ हेर्नु न साथीहरू, एकदम जागर उठ्यो होला आज काम गर्नलाई। ल म गएको खाना पकाउन ल।
खाना होइन, पहिला बाबा आउनु भएको छ, कफी बनाइदिएन।
अनि अहिले आएर कहाँ खान्छ, पहिला पुछ्ने त हौ।
कफी पिउनुहुन्छ? सोध्नु पर्दैन मलाई थाहा छ। चिसोबाट आएको छ नि, चिसोबाट आउनु भएको छ, प्लिज बिहान बिहान बनाइदिएन छ।
साथीहरू म चाहिँ यहाँ किचनमा छु, खाना पकाउँदैछु। मेरो खाना आधी पाकिसकेको छ, उहाँ सासू ससुरा आउनुभयो। अनि म यहाँ चाहिँ पकाउँदैछु भात, अनि यहाँ अन्डाको झोल, अन्डा आलु ग्रेभी, यता माछा छ, माछा चाहिँ राखिदिन्छु। यहाँ राई पकाउँदैछु साथीहरू। साथीहरू मैले खानासाना सब थोक पकाइसकेँ। यता चाहिँ के कफी बनाउँदै हुनुहुन्छ, यहाँ दुध, कफी। खोइ सासू ससुराको साथी आउनुभएको छ, अनि कफी दिँदै हुनुहुन्छ। अनि म चाहिँ खाना पकाइसकेँ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यहाँ यो चाहिँ राईको साग, आलु, यता चाहिँ अन्डा आलु ग्रेभी, ग्रेभी भन्दैछु। यता चाहिँ माछा पनि छ।
बाबा मम्मीहरू आइसक्नु भएको छ गाइस। उहाँहरू चाहिँ बिहानै आउनुभयो अनि बिहान चाहिँ आउने बित्तिकै उहाँ पनि यत्रो लामो सफर गरेर आउनु भएको थियो अनि गलिसक्नु भएको थियो। त्यही भएर चाहिँ मैले दिउँसो भ्लग बनाइनँ, के के सामान यताउति। उहाँहरू पनि आराम गर्नुभयो। अब चाहिँ अहिले म बेलुका स्टार्ट गर्दैछु। सो यहाँ चाहिँ आजको खाना रहेको छ हाम्रो सुँगुरको मासु अनि भात अनि यो तातो पानीको।
निकालु सो आज त फेरि
यो तातो पानी। ल ल ल ल। हामी भित्र खानु। हँ? कुन चामल?
कता यहाँ त छ कि? कुन छिनै देख्छ नि।
ल, हाम्रो लागि पनि पस्किन्छ नि। ल ल। सो हामी चाहिँ भित्र खाने। हामी भित्र खाने गाइस, मम्मी बाबाहरू बाहिर खानुहुन्छ।
दोकानी तर
खान्न।
तोरा सुन त हामी उ करथौ छु।
के गर्दैछ?
पानी तता छु।
अनि पानी तता, उता पानी तातिरहेछ, हामी खाँदै गरौँ न, के भयो?
पर्सन देबे क्या, पर्सन।
पर्दैन, उहाँहरू एकैचोटि लिनुहुन्छ।
हल्का नुन दियो कतो कि राम्रो लाग्छ अन्त।
ओ।
बढिया नुन करा।
अलिकति नुन कम भयो मासुमा। यहाँ रहेको छ मासु गाइस। थोरै अरे थोरै। बस, बस भयो।
देऊ नुन, खाली
नुन थप्नुहुन्छ? मलाई पनि रुगा लागेर दिमाग खराब। अस्मित, के गरिस् तैँले? खोइ त मुला?
मुला फोकबल लाने लास नै।
ए, मासुमा मुला हालेन भने
मुला चिल्ले छ।
के भयो त? जतिसुकै त छिपेको मुला पनि टेस्टी नै हुन्छ मासुमा।
विजय त यो भात दनका।
आज नरम चामल रहेछ त, के हो, बासमती हो कि क्या हो?
खै के हो, मलाई के थाहा।
खानासाना खाएर गाइज हामी रुम आइसकेको छौँ र तपाईँलाई चाहिँ अब देखाउने छौँ कि मेरो मम्मीले चाहिँ के के ल्याउनु भएको छ पोखरा टुरदेखि। यहाँ चाहिँ मम्मीले सामान निकाल्दै हुनुहुन्छ, किनभने अब चाहिँ सुत्ने बेला भयो। सो सुत्नुभन्दा अगाडि चाहिँ सामान दिइहालौँ भनेर मम्मीले भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ मम्मी एकछिन पर्ख्नु, खानासाना खाएर त्यसपछि चाहिँ म भ्लग बनाउँछु के के ल्याउनु भएको छ भनेर। सो यो ब्याग हेर्नुहोस् गाइस, मम्मीले चाहिँ कसको लागि ल्याउनु भएको छ मम्मी?
बुहारी।
चाहिँ बुहारीको लागि।
बुहारीको लागि।
जेठी बुहारीको लागि।
एउटै त बुहारी छ। यो माला चाहिँ ताराले दिएको छ, बुहारीको तारा आन्टी, मेरो बहिनी।
ल्याऊ। ल, माला। अनि छोरालाई?
छोरालाई प्रसादी।
फोकट फाकटमा मलाई उडाइदिन्छ गाइस, केही ल्याइदिनु भएन।
यो ब्याग।
हेर्नु। आमामा, यो त, यो मम्मी थाहा छ, यो त यो भर्खरको केटीहरूले कलेज जान्छ हौ लाएर। होइन अस्मित?
धेरै नै चिसो।
खै यसरी बोक्दा पनि हुन्छ खै?
इटा बोक्छ, इटा नै भयो नि।
भित्र छिराउँदा पनि हुन्छ। यसरी बोक्दा पनि हुन्छ। यसरी बोक्दा पनि भइगयो त। ब्याग त।
काटी फेका दिउ कि? काटी फेका दिउ कि इटा?
काट्नु पर्दैन हौ, भित्र छिराएर राख्दा हुन्छ त।
नै छिरे वाला नै छ।
के भयो त, त्यो भयो त नि, के छ
यो? यो नम्बर अस्ति।
के भयो त नि?
नै असल।
राम्रो छ ल, यताउति जानलाई भएको तिम्रो। तर कपडाको हो, धुन पनि मिल्ने हो। धुन पनि मिल्छ मैलो हो भने, तर ब्ल्याक कलर त छिटो मैलो हुन्छ। अनि टुर कस्तो भयो मम्मी?
एकदम राम्रो। एकदम राम्रो।
कति छिटो आउनुभयो त?
कहाँ छिटो, 4 दिनमा।
छिटो आउनु। छिटै आयो जस्तो लाग्यो होइन उसमा? भर्खर त अस्ति कुन शुक्रबार जानुभएको थियो? बिहिबार, शुक्रबार।
शुक्रबार।
शुक्रबार जानुभएको थियो। आज भनेपछि कति छिटो आउनुभयो, छिटै आउनुभयो भनौँ न। आखिर पोखरा त अब कति जानुहुन्छ, काठमाडौँ त कति जानुभयो जानुभयो होइन?
पोखरा पनि गएको त तिनचोटि भयो।
चाहिँ मम्मीको ब्याग अरे। यो ब्याग हेर्नु अस्मिता, मम्मीले यो ब्याग कस्तो क्या, तपाईँले चाहिँ यस्तो ब्याग चाहिँ लिनुपर्ने थियो क्या मम्मी। यो चाहिँ एकदम केटीको ब्याग भयो जस्तो लाग्छ हौ मलाई एकदम। ल केही छैन, लाउनु के भएन।
लिया, के भयो?
लाउनु, लाउनु, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
सो अझै एउटा सामान चाहिँ छुटेको छ, मम्मीले चाहिँ लिन जानुभएको छ। के सामान अहिले ल्याइदिनुहुन्छ। वा, मेरो बुढीलाई त के हो, हँ? सामान त ल्याइदिएछ, छोरालाई बिर्सिन्छ हौ जहिले। अस्तिको पालामा पनि अस्मितालाई के ल्याइदिएको थियो मलाई थाहा छ होइन? अस्तिको पाला पनि जानुभएको थियो नि त मम्मीहरू काठमाडौँ, अस्तिको के ल्याइदिनु भएको थियो? त्यतिखेर पनि केही त ल्याइदिनु भएको थियो, त्यतिखेर पनि छोरालाई ठेङ्गा ठेङ्गा देखाइदिनु भयो, केही ल्याइदिनु भएन।
अरू साल।
अनि बाबुलाई चाहिँ गाइज यो टोपी ल्याइदिएछ, तर बाबु चाहिँ अहिले सुतिसकेको छ। यो टोपी चाहिँ बाबुको लागि ल्याइदिएछ होइन। मम्मीले आफ्नो लागि पनि लिनुभयो, बुवालाई त छुट्दै छुट्दैन, जहिले पनि ल्याइदिन्छ, मलाई नै ल्याइदिँदैन यार। के हो, मम्मीहरूले चाहिँ मलाई बिर्सिँदै हुनुहुन्छ कि क्या हो? छोरा छ भनेर छोराको नाममा बुहारी भए पुगिहाल्यो उहाँहरूलाई कि क्या हो? बाई the way, मलाई र मेरो भाइलाई केही ल्याइदिएन गाइस, मेरो कान्छीलाई पनि केही ल्याइदिएन। हाम्रोलाई के सुत्ने बेला सुन्तला खाने?
के जाने ऊ भनेर।
त्यो सुँगुर मासु खायो भने मन अपच हुन्छ गाइस। ओहो हो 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 हो, my God, खालि लेडिजको सामानहरू लिएर आउनु भएको छ। दुवैजना चाहिँ अब बाँडफाँड गर्छन्, ऊ त्यो ल्याऊ, त्यो तिमी ल्याऊ भनेर। हेर्नु त। आमामामा। ओहो, यो ब्याग दामी छ मम्मी।
इटा नै पनि दुईटा आधा।
बुहारीलाई?
बुहारीले।
अरे बाप रे अस्मिता, तिमीलाई त के हो, तिम्रो त ए म दिँदिनँ, त्यही भएर सासूले दिनुभएको। मम्मी, यो कलर चाहिँ ठिक, कलर त ठिकै छ कि व्हाइटमा थिएन?
थिएन।
व्हाइट कि ब्ल्याक रहेछ
अब ब्ल्याक त ल्याइदिनु भयो, यो ब्ल्याक छ त हो, तर यो चाहिँ लास्टै दामी लाग्यो मलाई कसम भनेको। यो ब्याग यसरी बुढीले चाहिँ चट्ट यसरी बोकेर चाहिँ कतै चाहिँ गयो भने चाहिँ दामी देखिन्छ, एक्स्ट्रा छ।
ए एउटा।
ल अझै एउटा तिम्रै ब्याग। अस्तिदेखि मलाई भन्थ्यो ब्याग देवी चाहिँ, ब्याग देवी चाहिँ, ब्याग छैन। लु अब ब्यागै धेरै धेरै भयो अब।
यस्तो व्यक्ति छ क्या, यस्तो व्यक्ति हो।
पूजा गर्ने पैसा हो त्यो मम्मीले।
यो त यहाँ राख्यो भने
त्यो त्यतिकै फुलेको देखिन्छ हौ।
यो कति पैसा हो?
त्यो दोकानवालाहरूले छिराएर राख्छ नि त फुलेर, त्यो एट्र्याक्टिभ देखिन्छ भनेर।
कुन छु?
सुनको हो कि क्या हो? यस्तो महँगोमा सुन ल्याइदिनु हो कि क्या हो?
पञ्चधातु क्या है?
अँ, पञ्चधातु।
हँ?
अनि त अझ पोखरामा कति सुन के दिएछ पुरै गेल आदमी।
अँ। ए बा, पैसा सिधा राखिदिनु भएको थियो हो अहिले। मलाई नै केही ल्याइदिनु भएन, म गएको अब ससुराली, मलाई केही ल्याइदिनु भएन। मम्मी, यस्तो यो त
यो मैले थोरै किनेको, बाबाले।
कर।
यो पालि होइन।
बाबाले मम्मीलाई कर गरेर लिनु अरे। हेर्नु त गाइस, यो चाहिँ खासै ठिक्क लागेन। ल ल, केही छैन, बाबाको मायाको चिनो राख्नु राख्नु, राम्रो छ।
पर्स।
ए बा, पर्स भित्र पर्स। यसको डन्ठा कहाँ राखिदिनु भयो त ठुलो?
अँ, त्यो छन्।
कसरी?
ल ल, good night, good night mummy.
Good night.
ल गुड नाइट, सबै सुत्न जानुभयो।
राखेर नि त दराजको।
बोतल पनि यो बाबुको बोतल, राति दुध खान्छ यार। यो पानी चाहिँ अलिक भित्र राखिदिउँ। ल सबैजना सुत्न जानुभयो, म यो टिभी अफ गरिदिन्छु गाइस। ल अब सुत्नुपर्छ। सिरानी, सिरानी लिनु त मम्मी, सिरानी। अस्मित दुखिरहेछ पेट, साइडमा दुखिरहेछ? हँ?
दुखाछि नै कि।
अनि?
ऊ घोक्छे, मतलब थाहा पेछिन।
अनि हिटर बालेर सेकिदिउँ कि के?
यति दिन त हिटर के छ?
हिटरको तार त्यत्रो लामो छैन नि, म त्यहाँसम्म पुग्न सक्दिनँ।
खालि नै के दिन।
यतिकै त म फेरि जान्दिनँ नि, म त त्यो तातो हातमा तेल लिएर यसरी बाफ लगाइदिन्छु भनेको मैले, बाफ त होइन कि यसरी सेकिदिन्छु भनेको।
देऊ होइन।
फेरि भुइँमा सुत्नुपर्छ त्यसरी।
ए छोड्दैन।
यहाँ कार्पेटमा सुत्नुपर्छ।
अपन कोठामा होते।
सोफा जान्छस्?
यथे हाल्न आफ्नै कोठामा।
हाम्रो कोठामा त ल्याउन त ल्याउँछु म, ज्याकमा ल्याउँछु, तर त्यो तार छोटो छ, त्यही भएर भुइँमा सुत्नुपर्छ त्यसको लागि।
आफ्नो कोठामा।
आफ्नै कोठामा त नि कहाँ फेरि यहाँ पनि त साथ मिल्दैन होला हौ मलाई लाग्छ उसमा।
सुतिहाल्ने,
सुतिहाल्ने भनेपछि सुतिहाल। खुट्टा दे।
मलाई गरमै हुँदैन बिना मोजा लिएर।
मोजा लगाएर कसरी सुत्न सक्छौ? सो मलाई त हुँदैन निन्द्रा।
म त मोजा लिएर सुत्दिनँ त बाप्रे।
मलाई त कस्तो उकुस मुकुस हुन्छ मोजा लगायो भनेपछि। मलाई मोजा, टोपी अनि धेरै मोटो लुगा लगाएर निन्द्रा आउँदैन नि।
झुल हेर्नु न साथीहरू, झुल त अब नयाँ झुल लिनुपर्छ, यो झुल खत्तम भयो, बिहेकै झुल हो।
यो झुल खतम भयो त के हो, यो मेरो बिहेको निशानी हो यार।
ए उसलाई त निशानी चाहियो।
सिधा सिधा हो त अस्मित, सिधा हो, सिधा हो न पहिले।
नै म यसरी नै सुत्छु। जाडो कतिखेर गरम हुन्छ मेरो खुट्टा।
Good night guys, good night.
हेर्नु साथीहरू मेरो झुलको हालत।
अब सुत्नु पर्यो। सो भोलि बिहान चाहिँ हामीलाई अब जानुपर्ने हुन्छ घरतिर पनि, अस्मिताको घरतिर। सो त्यसले गर्दाखेरि छिटै सुत्नुपर्छ, तर जति भने पनि निन्द्रा आएपछि मात्रै निन्द्रा आउँछ।
त्यो अहिले निन्द्रा आउँदैन हामीलाई क्यारे।
सो अब म चाहिँ अब फेरि मोबाइल नचलाइकन निन्द्रा आउँदैन, बानी परेछ। गुड नाइट मेरो युट्युब फ्यामिली, भेटौँला अब अर्को न्यू भ्लगमा। सो आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला।
यसरी बोल्नुपर्छ हौ सुतिके।
सो मेरो युट्युब फ्यामिली, आजको भ्लग पक्कै पनि मन पर्यो होला। सो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। तपाईँहरूले कमेन्ट चाहिँ गर्नु है गाइस, तपाईँहरूलाई चाहिँ के कस्तो मनमा रहेको छ क्वेसनहरू चाहिँ प्लिज गर्नु क्या, त्यही भएर त हामी थाहा पाउँछौँ नि त तपाईँहरू चाहिँ हाम्रो भिडियो हेर्दाखेरि चाहिँ तपाईँहरूको रियाक्सन के कस्तो छ भनेर। सो भोलि आउँछ अब न्यू भ्लग। यति भन्दै हजुरसँग चाहिँ बिदा लिन चाहन्छु। Bye, good night guys.